आज मिति 2078 साल वैशाख 9 गतेका दिन पशुपति महिला कृषि सहकारी संस्थाको आयोजनामा धादिङ स्थित सङ्कोशमा भइरहेको साधारण सभा कार्यक्रममा यहाँ उपस्थित तपाई सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक मन्जिता लोहनीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा नमस्कार।
भाइले बजाउनु है अहिलेसम्म।
आज हामी यस साधारण सभा कार्यक्रमको दौरानमा रहिरहेका छौँ। हामीलाई मौसमले पनि धेरै च्यालेन्ज गरिरहेको अवस्था छ। प्रतिकूल मौसमका बावजुद पनि म कार्यक्रमलाई विलम्ब नगरिकन आफ्नो कार्यक्रमलाई औपचारिकतातिर बढाउन चाहन्छु। हामीसँग आज कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यहाँ हामीले धेरै अनुहारहरू देखिरहेका छौँ। सबैको मनमा केही न केही जिज्ञासा छ, यो कार्यक्रमबाट के सुन्ने होला, आज के सिक्ने होला, के भन्नुहुन्छ, कसरी कार्यक्रम चल्दैछ, के कार्यक्रम हो भन्ने उत्सुकता पनि होला। अब कार्यक्रमबाट हजुरहरू अवगत हुनुहुने नै छ। कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनका लागि, कार्यक्रमको शोभा बढाउनको लागि र कार्यक्रममा मूर्त रूप दिनका लागि त्यस सभामा सभापतिको अति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आजको यस कार्यक्रममा कार्यक्रमको शोभा बढाउन र कार्यक्रमलाई मूर्त रूप दिनका लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन म यसै संस्थाका संस्थापक म्यानेजिङ डाइरेक्टर दीपक खतिवड़ालाई सभापतिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन आज प्रमुख अतिथिका रूपमा हामीले धादिङ क्षेत्र नम्बर 2 का उदयमान नेता, हामी जनताको आशा अनि भरोसाको केन्द्रबिन्दु, विकासका प्रतिमूर्ति माननीय सांसद कमरेड खेमप्रसाद लोहनीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको दौरानकै क्रममा अब पनि अतिथिको आसन ग्रहणलाई जोड्ने क्रम जारी नै राख्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन अब यो अतिथिको आसन ग्रहण कुनलाई हुन्छ है?
यो संस्थाकै नाम
यो पशुपति महिला सहकारी संस्था
त्यही त सहकारी संस्थामा कमरेड भन्न मिल्दैन है।
ए
होइन, कार्यक्रममा चाहिँ हामी कार्यक्रम सञ्चालन
नेताले भन्दा हुन्छ, कमरेड चाहिँ भन्नु
होइन, पाउँदैन, नेता त भन्न पाइयो।
अब यो अतिथिको आसन ग्रहण कुनले हुन्छ?
ल अब
साथी त
यो सबै बोल्छ केही पनि नभन्दा।
उहाँहरूले भन्नुहुन्छ नि त पाला
नेता चाहिँ यो व्यक्तिको भनेर चाहिँ
अब म यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नतर्फ लम्कन्छु। आज यस संस्थाको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि सांसद माननीय खेमप्रसाद लोहनीलाई पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहयोगको लागि सभापतिलाई पनि।
सहयोगको लागि सभापतिलाई पनि अनुरोध गर्दछु।
यतिखेर हाम्रो प्रमुख अतिथिज्यू र सभापतिज्यूद्वारा दीप प्रज्वलन गरी, पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिरहनु भएको छ, एउटा गरिरहनु भएको छ। र यहाँ
यति बेला हाम्रो यहाँ कार्यक्रमको औपचारिक उद्घाटन गर्नको लागि सभापति र प्रमुख अतिथिबाट पानसमा दीप प्रज्वलन कार्य भइरहेको छ। त्यसको लागि म हजुरहरूबाट तालीको पनि अपेक्षा गर्न चाहन्छु। कृपया ताली चाहिँ बजाउनु कन्जुस नगरिदिनु होला।
अन्तिम धन्यवाद ज्ञापन गरेर सभापतिलाई बोलाएर है।
धन्यवाद ज्ञापन गर्नु कसलाई बोलाउनु? सभापति ज्ञापन गरेर आजको यस कार्यक्रम।
चाहन्छु र कार्यक्रम सञ्चालिका म मन्जिता लुगनी पनि मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको अवधिभरमा मैले केही सञ्चालन गर्दा केही गल्ती अथवा त्रुटि भएको खण्डमा आगामी दिनमा सुधार्ने बाचा सहित
यस कार्यक्रम सञ्चालन अवधिभर म कार्यक्रम सञ्चालकबाट केही गल्ती तथा त्रुटिहरू भएको भएमा अब आगामी दिनमा सच्याउने बाचाका साथ आज यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
नमस्कार।
नमस्कार।
नमस्कार। ल अब आउनुहोस्, तपाईँ आउनुहोस्। तार्न सकियो।
आज मिति 2078 साल वैशाख 9 गतेका दिन नेकपा माओवादी केन्द्र चौरी देउराली गाउँपालिका 5 नम्बर वडा समितिको आयोजनामा पोखरी चौरी केउरेली स्थित भइरहेको वडा स्तरीय भेला कार्यक्रममा यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका सबिना लामाको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार।
सुरुमा उहाँलाई हेर्नुहोस्, सुरुमा उहाँलाई हेर्नुहोस्। तपाईँ यो राष्ट्रिय कार्यक्रम रहेछ होइन, टक्क उभिनुहोस्, त्यसपछि 5 सेकेन्ड होल्ड गर्नुहोस्, त्यसपछि दर्शकहरूलाई हेर्नुहोस्, त्यसपछि ब्यानरतिर हेर्नुहोस् होइन, दायाँ बायाँ हेर्नुहोस्, त्यसपछि आफ्नो स्क्रिप्ट हेर्नुहोस्, त्यसपछि टक्क उभिनुहोस्। आज मिति 2078 साल वैशाख 8 गतेका दिन
आज
आउँदाखेरि अगाडि दर्शकलाई सुनाउने होइन कि टक्क यसो फर्किने गर्ने, त्यो मात्रै हेर्छ त मान्छेले। ठुलो अरू ओरिजिनल माइकमा
मिति 2078 साल वैशाख 9 गतेका दिन यसरी भन्ने।
होइन आइसकेपछि अस्तिदेखि हामीले खालि आजमितिबाटै सुरुवात गरिरहेछौँ। आफूलाई जति आउँछ त्यही बोल्नुहोस् त। ल,
कन्टेन्ट थाहा हुन्छ नि त। ल ठिक छ।
आज मिति 2078 साल वैशाख 9 गतेका दिन माओवादी केन्द्रका चौरी देउराली गाउँपालिका वडा नम्बर 5 मा हुन गइरहेको वडा स्तरीय भेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका सबिना लामाको तर्फबाट हार्दिक नमस्कार।
ल भइहाल्छ।
अभिवादन। पोषण भनेको के हो, कस्तो हो भन्ने कुराहरू चाहिँ कसरी
आज मिति 2078 साल वैशाख 9 गतेको बुधबारको दिन यहाँ यस चेतना सन्देश नेपालको आयोजनामा यस जनहित पञ्चायत शाखा प्राङ्गणमा हुन गइरहेको यो साधारण सभा वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई म कार्यक्रम सञ्चालिका आरतीको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस संस्था स्थापना भएको 17 वर्ष पुरा भएको छ र यस संस्थालाई सदैव माया गर्नुहुने र सदैव माया गर्नुहुने र संस्थालाई सधैँ सपोर्ट गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने र विद्यार्थी भाइ बहिनीहरूको यहाँहरूमाझ साङ्गीतिक प्रस्तुति हुनेछ कार्यक्रममा यहाँहरूलाई अगाडि नै जानकारी गराउन चाहन्छु र कार्यक्रम ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन संस्थापक चेतना सन्देश नेपालको संस्थापक अध्यक्ष सुरेन्द्र लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई अझ गरिमामय बनाइदिनु हुन हामीलाई सदैव माया गर्नुहुने हरिहर नगरपालिकाका मेयर श्री गणेश प्रसाद प्रसाईज्यूलाई कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा अध्यक्ष नागेन्द्र कुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ एकदम छिटो छिटो भयो। जस्तै स्वागत के अरे हामीले आसन ग्रहण गरिसकेपछि टक्क रोकिने, एकदम एकदम फास्ट भयो होइन। त्यसपछि रोकिनुपर्ने ठाउँहरू चाहिँ धेरै छ। तपाईँको कार्यक्रमको जुन नाम छ नि, आयोजक र कार्यक्रमको नाम भन्दाखेरि रोकिने, किनभने अरूलाई चाहिँ यो कार्यक्रम है भन्ने किसिमको चाहिँ जानकारी हुनु पर्यो। अरू कुरा अब तपाईँको अन्तिमको भन्नुहोस्,
अनि के भन्नु?
कार्यक्रमलाई समापन गरेर तपाईँ कार्यक्रमको स्टेजबाट बाहिरिनु पर्यो।
सञ्चालन गर्दै
ल आउनुहोस्।
यही गल्ती गर्नु। हामीले सुरुमै सिकाएको, हामीले यो ट्रेनिङमा भनेको चाहिँ हामी ट्रेनिङ प्राप्त गरिसकेपछि माइकलाई नफुक्ने, नठोक्ने।
वसुन्धरा बचत ऋण सहकारी संस्थाको कर्मचारी क्षमता अभिवृद्धि कार्यक्रमको शोभा बढाउनका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक बसन्त प्रसाद उपाध्यायको न्यानो अभिवादन, नमस्कार। यस कार्यक्रमको शोभानीय बढाउन र यसलाई औपचारिक रूपले अगाडि बढाउन सभापतिको आवश्यकता पर्दछ। यस कार्यक्रमको सभापति आसन ग्रहण गरिदिन उकिलबहादुर शाहीलाई म अनुरोध गर्दछु।
यहाँनिर रोके, जस्तै नमस्कार गरिसकेपछि टक्क हेर्नुहोस् होइन, माथि पनि तपाईँको 511 एच अझै आएको छैन, ठाउँ आएको छैन होइन। त्यसपछि सभापतिको आसन ग्रहण नगर्ने, डाइरेक्ट त्यो संस्थाका अध्यक्ष अथवा को होइन उहाँको चाहिँ पोस्ट पोजिसन क्लियरली बोलाउने, त्यसपछि उहाँलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्ने भन्ने कि सभापतिको अथवा सभाध्यक्ष ग्रहण गर्न दिनु हुने भन्ने यति नै हो। ल धन्यवाद। ल आउनुहोस् सर, हो तपाईँकै टक्क रोकी रोकी हामीले भने जस्तै टक्क टक्क बोल्नु।
आज मिति 2078 साल वैशाख 8 गतेको दिन सुनकोशी पूर्व विद्यार्थी समाजद्वारा आयोजित बृहत वनभोज तथा शुभकामना आदान प्रदान कार्यक्रम जर्सिङको अवस्थित हुन गइरहेको हुँदा यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक सोमबहादुरको तर्फबाट बिहानीको नमस्कार। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुनाले यस आजको बृहत वनभोज कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको सभापति अथवा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै सुनकोशी पूर्व विद्यार्थी समाजको अध्यक्ष श्री दिलीशेर राईलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै सुनकोशी पूर्व विद्यार्थी समाजको कोषाध्यक्ष बसन्त उपाध्यायलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म आशिष योन्जनलाई विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सबिना लामालाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जारी राख्दै अब म औपचारिक कार्यक्रमतिर जान चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनको लागि
दुईचोटि बोल्न मिलेन। मैले चाहिँ यस्तो भने उहाँलाई होइन कि अब अरू एउटा गेस्टलाई भनेको, गेस्टलाई चाहिँ अब शुभकामना कार्यक्रम त छ, यो कति नयाँ वर्ष तथा शुभकामना आदान प्रदान के अरे शुभकामना मन्तव्य राख्नलाई चाहिँ बोलाउनु
मन्तव्यको लागि आजको यस बृहत वनभोज तथा शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना मन्तव्य दिनको लागि म यसै संस्थामा आबद्ध रहेको श्री गणेश तामाङलाई शुभकामना मन्तव्य दिनुहुनको लागि विनम्र अनुरोध गर्दछु। अब लास्ट भन्नुपर्छ।
लास्ट।